प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँका नदी किनारबाट थप 20 मिटरसम्म संरचना बनाउन नपाउने सर्वोच्च अदालतको फैसलामाथि सरकार छिट्टै पुनरावलोकन भ्याकेटमा जाने बताएका छन्। उपत्यका सडक विस्तार पीडित सङ्घर्ष समिति तथा खोला मापदण्ड सरोकार समूहका संयोजक सुमन सायमी सहितको टोलीको ज्ञापन पत्र बुझ्दै प्रधानमन्त्री ओलीले स्थानीय जनता र सरोकार समूहका मुद्दालाई सम्बोधन गर्न सरकार तत्पर रहेको बताएका हुन्। सम्मानित अदालतका फैसलालाई हामी मान्छौँ। विविध कारणले कुनै कुनै फैसलाहरू त्रुटिपूर्ण हुन सक्छ। फैसला उपयुक्त नलागेकोमा त्यसलाई सच्याउने कानुनी बाटो पुनरावलोकन नै हो। मलाई विश्वास छ अदालतले जनताका पीरमर्कालाई बुझ्नेछ र तपाईहरूले न्याय पाउनुहुनेछ। यस्तै उनले नेपालको सभ्यता र संस्कृतिलाई बिथोल्न अनेक थरी तत्त्वहरू लागेको भन्दै हामीले राष्ट्रिय एकता र अस्तित्वलाई बलियो बनाएर अगाडि बढ्नुपर्ने बताएका हुन्। नेपाली संस्कृति एकता र मित्रताको संस्कृति हो। हाम्रो सभ्यता र संस्कृतिलाई बिथोल्न अनेक थरी तत्त्वहरू लागेका हुन सक्छन्। हामीले हाम्रो राष्ट्रिय एकता र अस्तित्वलाई बलियो बनाउनुपर्छ। पृष्ठभूमि नै नभएका केही भुइँफुट्टाहरूले राष्ट्रिय एकताको भावलाई खलबल्याउन सक्छन्। यसमा हामी सबै सजग हुनुपर्छ। अदालतको फैसलाको पूर्ण पाठ आएपछि काठमाडौँ महानगरपालिकाका प्रमुख स्तरको गत साउन 24 गतेको निर्णयबाट नदी किनारबाट थप 20 मिटरसम्म संरचना नबनाउन सूचना गरिएको थियो। सङ्घर्ष समितिले फैसला र सूचना कार्यान्वयनमा जाँदा लाखौं जनता विस्थापित हुने र सम्पत्तिको सुरक्षा नहुने भएकाले फैसलामा पुनरावलोकन गर्न र नगर प्रमुखको सूचना कार्यान्वयन नगर्न माग गरेको छ।
यो निर्णयले वास्तवमै जनताको स्थायी बसोबास भइराखेको ठाउँ, धनी पूर्जा भइराखेका, लाल पूर्जा भइराखेका, घर बनिराखेका, बसोबास भइरहेको ठाउँ फेरि नयाँ विस्तार गर्दा लगभग 20 मिटर 20 मिटर छोड्दाखेरि चौथाइ काठमाडौँ नै सकिने स्थिति बन्छ लगभग। ससाना खोलाहरू छन्, यसबाट छोडो उसबाट छोडो। यो पर्याप्त अध्ययन बिनै निष्कर्ष आयो र उपयुक्त निष्कर्ष चाहिँ आएन, निर्णय उपयुक्त आएन जस्तो हामीलाई पनि लाग्छ। त्यसकारण हामीले भ्याकेटमा जाने भनेका छौँ, यो निर्णय बदर गरी पाऊँ। म के विश्वास गर्छु भने सम्मानित सर्वोच्च अदालतले जनताका समस्या, जनताका पीर मार्का ती कुराहरूलाई बुझ्नेछ, जनताको आवाजलाई बुझ्नेछ र भ्याकेटमा जाँदाखेरि सो निर्णयलाई बदर गरेर पहिलेकै खोला मापदण्डलाई पहिलेकै कायम राख्नेछ भन्ने मैले विश्वास गरेको छु। समस्याहरू छन्, तर तिनको सकारात्मक ढङ्गले समाधान गरिनुपर्छ, जनतालाई पेलेर होइन। हाम्रो धार्मिक सांस्कृतिक मूल्य मान्यता, हाम्रा सभ्यता, हाम्रा आस्थाका धरोहरहरू सो निर्णयबाट के हुन्छ भन्ने कुराहरू विचार नगरिकन निर्णय गर्दा त्यही निर्णय कार्यान्वयन गर्ने हो भने अदालतले कार्यान्वयन गर्नु भनेपछि त गर्न पर्यो। त्यो निर्णय कार्यान्वयन गर्दा के हुन्छ भन्दा जनता मात्रै पीडित हुने होइन, भगवान पनि पीडित हुन्छन्। अब पशुपतिनाथ कहाँ लाने? पशुपतिनाथ सार्ने हो भने पनि गुहेश्वरी कहाँ लाने? त्यो त अङ्गपतन भएर अब त्यो पतन भएको ठाउँ त सार्न सकिँदैन। अङ्गपतन भएको त्यहीँ हो भनेपछि त्यहीँ हो, पुण्य तीर्थस्थल त्यहीँ हो भनेपछि त्यसलाई सार्नै सकिँदैन। भने यस्ता कुराहरूमा सम्मानित सर्वोच्च अदालतको पक्कै विचार जानु पुग्नु पर्थ्यो। शोभा भगवती कहाँ सार्ने, अर्को कहाँ सार्ने, यस्तो नाम लिएर साध्य छैन। थुप्रै यस्ता ठाउँहरू छन् जो स्वाभाविक रूपमा तिनको अस्तित्व नै रहँदैन, अथवा त्यहाँका संरचना के गर्ने।
अब ती संरचनाले कतिपय यस्ता कुराहरू छन् जसलाई हामीले रिभर करिडोर बनाउने भन्ने हो भने पनि त्यस्ता संरचनाले त रोकिदिन्छन् त्यो कुरा। त्यो कुरा चाहिँ यो धर्म, संस्कृति, सभ्यता, आस्थासँग जोडिएको कुरा हुनाले त्यसलाई अरू वैकल्पिक उपायहरू गर्नुपर्ने हुनसक्छ। त्यसलाई हामी मिच्न सक्दैनौँ, त्यो आस्था मिच्न सक्दैनौँ। त्यस प्रकारका कठिनाई सम्मानित सर्वोच्च अदालतले अवश्य बुझ्छ भन्ने म विश्वास गर्छु।